हाम्रो प्रचारलाई रचनात्मक, सृजनात्मक र समाजमा आशा जगाउने खालको बनाउँछौँ। अहिलेको ठुलो समस्या भनेको अघि भाष्यको कुरा गर्दै हुनुहुन्थ्यो किरणजी, त्यो एउटा न्यारेटिभ जुन निर्माण हुँदैछ त्यो न्यारेटिभको कुल मिलाएर एउटै कुरा हो, यो देश बन्दैन, यो देशमा बस्नुको कुनै अर्थ छैन, जति सक्यो छिटो यो देशको चाहिँ बोर्डर काटेर बाहिर गयो भने सुरक्षित हुन्छ भन्ने खालको जुन एउटा न्यारेटिभ क्रिएट गर्न खोजिँदैछ त्यसलाई चिरेर देश बन्छ होला। थुप्रै ठाउँमा हामी चुकेका पनि हौँला, त्यसलाई अस्वीकार गर्नुपर्ने कुनै कारण छैन। असन्तुष्टिका केही जायज कारणहरू पनि छन् समाजमा, होइन, युवाहरू असन्तुष्ट हुनका केही जायज कारणहरू पनि छन्। हामी उहाँहरूलाई धैर्यतापूर्वक सुन्छौँ, उहाँहरूका गुनासाहरू सुन्छौँ, उहाँहरूका कन्सर्नहरू सुन्छौँ, के गर्दा उहाँहरूको समस्या समाधान गर्नका लागि चाहिँ हामीले योगदान गर्न सक्छौँ त्यो पाटोबाट पनि हेर्छौँ। तर प्रायोजित ढङ्गले गणतन्त्र मन नपराउनेहरूले गणतन्त्रका को कार्यकालमा भएका कमजोरीहरू मात्रै देखाउने, पुराना पार्टीहरूको गौरवपूर्ण इतिहासलाई अस्वीकार गरेर आफूलाई जस्टिफाई गर्नेहरूले यो 10 वर्ष 15 वर्ष केही पनि भएन भन्ने खालको कुराहरू गर्ने, यो खालको कुरा यो प्रायोजित ढङ्गले निर्माण गर्न खोजिएको भाष्यलाई हामीले बदल्छौँ। भाष्य बदल्नका निम्ति पहिलो कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, समग्र तथ्यहरू तपाईँहरूले कलेक्सन गर्नुहोस् विज्ञहरूसँग। हिजो 240 वर्षको राजतन्त्रले के गर्यो, यो 17 वर्षको गणतन्त्रले के गर्यो? 17 वर्षको जवाफदेही लिन हामी तयार छौँ, या 32-34 वर्षको बहुदलीय व्यवस्थाको पनि जवाफदेही लिन हामी तयार छौँ। यद्यपि हामीले 32 वर्ष 33 वर्षको बहुदलीय व्यवस्थाकै कुरा गर्दाखेरि पनि 10 वर्ष त अकारण मुलुक त द्वन्द्वमा धकेलियो नि, कारण केही पनि थिएन। बहुदल आएको 5 वर्षभित्र त्यो बहुदलको विरुद्ध हतियार उठाउनु पर्ने कुनै जरुरी थिएन। यो इतिहासको कठघरामा ठुलो क्वेसन छ। त्यसले गर्दा त्यो 10 वर्ष साँच्चै भन्नुहुन्छ भने देशको मूल्यवान समय त एक किसिमले खेर नै गयो। विकास होलिडे भन्छ जस्तो, मिल्क होलिडे भने जस्तो विकास, समृद्धि ती सबै कुरा त गए। बाटो बनाउने पैसा गोला बारुदमा खर्च गर्न परेपछि, चक डस्टर किन्नुपर्ने पैसा गोला बारुदमा खर्च भएपछि हाम्रो शिक्षाको विकास पछाडि धकेलियो, स्वास्थ्यको विकास पछाडि धकेलियो। त्यो 10 वर्ष, अर्को 10 वर्ष हामीलाई त्यो ट्रान्जिसन म्यानेज गर्नको लागि लाग्यो। 63मा विश्व शान्ति सम्झौता गऱ्यौँ। म आफै पनि सरकारी वार्ता टोलीको सदस्य भइसकेले त्यो प्रक्रियाको सेन्टरमा थिएँ। 72मा आएर बल्ल हामीले संविधान जारी गरिसकेपछि त्यो ट्रान्जिसन एउटा राजनीतिक मुद्दा, त्यसले सिर्जना गरेका बाई प्रोडक्टहरू र त्यसको व्यवस्थापनका निम्ति 20 वर्ष हामीले खर्चिनु परेको छ। हामी किन विकासमा पछाडि पऱ्यौँ, किन सोचे जस्तो भएन भन्ने कुराहरूको कुरा गर्ने। त्यसमाथि तपाईँले कल्पना गर्नुहोस्, विनाशकारी भूकम्प जसले हाम्रो 5% नागरिकहरूलाई थप गरिबीको रेखामुनि धकेल्यो। 5% कति दुःखले माथि गरिबीको रेखाबाट माथि उठाएका नागरिकहरू फेरि रिल्याप्स भए, पछाडि गरिबीको रेखामुनि धकेलिए। अस्ति कोभिडले, अन्त कोभिड विश्वव्यापी समस्या होला, तर हाम्रो जस्ता देशका लागि अझ त्यो बढी कठिनाइ हो। यी सबै कुराको ब्रोडर स्पेक्ट्रममा राखेर हेर्ने हो भनेदेखि हामीले गरेका प्रगतिहरू निराशाजनक छैनन्। यद्यपि हामीले रोजगारीसँग यो पूर्वाधारसँग रोजगारी र उत्पादनलाई जोड्न अझै पनि सकेनौँ। त्यसले गर्दा देशभित्र रोजगारीका अवसरहरू कम भए या अरू विभिन्न कारणहरू छन्। अलिकति सुशासनको पार्टमा हामीले जति राम्रो गर्न सक्नु पर्थ्यो गर्न सकिरहेका छैनौँ। हामीले गर्न नसकेका क्षेत्रहरू पनि छन्, तर गर्वका साथ भन्न सकिन्छ कि प्रजातन्त्र आइसकेपछि नेपालले ठुलो फड्को पनि मारेको छ। हामी छिट्टै 2026मा, वास्तवमा हामी ग्रेजुएसन भएको 21मै हो, 4 वर्ष हामीलाई ग्रेस पिरियड दिएको हो संयुक्त राष्ट्रसङ्घले। अबको 1.5 वर्षपछि यो अल्प विकसित भन्ने जुन म तपाईँहरू सहितको सद्भाव माया सबैले करिब 3.25 वर्ष परराष्ट्र मन्त्री रहे। परराष्ट्र मन्त्रालय आफैमा एउटा फेसिनेटिङ त्यो एउटा पोर्टफोलियो पनि हो। धेरै कुरा इन्जोय पनि गरिन्छ, इन्जोय इन the sense कि त्यो काम गर्न रमाइलो लाग्छ, काम गर्न सन्तुष्टि प्राप्त हुन्छ। र एउटा ठाउँमा गइसकेपछि मलाई खित्रिक्क दाँतमा ढुङ्गा लाए जस्तो हुने। युएनमा गयो अनि एलडिसी ग्रुप, संसारका 46वटा मुलुकहरू जो सबभन्दा हरितन्नम छन्, हरितन्नमहरूको मुलुकमा गएर अहिले त नेपाल झन् चेयर छ होइन, त्यसको चेयर गर्नुपर्ने, त्यहाँ गएर ठुल्ठुला कुरा गर्नुपर्दा एकदमै ग्लानिबोध हुने कि हेत्तेरिका यस्तो देश अहिलेसम्म पनि संसारको अल्पविकसित रहने, यही गणतन्त्रले होला, यही नेकपा एमाले होला नि त यो अल्पविकसितबाट माथि निकालेको, लगातार 7% आर्थिक वृद्धि गरेका यी तथ्यहरू एकदमै फ्याक्ट बेसमा भएर तपाईँले चाहिँ लगातार त्यसको फ्लोहरू बढाउनु भयो भने नेगेटिभ भाष्य आफै कमजोर भएर जान्छ। अहिले अब अलिअलि समस्या तपाईँहरूलाई कस्तो भएको छ भनेदेखि अलि सेल्फ सेन्सर्ड जस्तो, तपाईँले राम्रो कुरा लेख्नुहोस्, आउँछन् हेर हेर एमालेका हनुमानहरू, झोलेहरू, कति खाएछ पैसा भन्छ भन्छ, तर भन्दै जाँदाखेरि पनि लडेको लडाइँ गरेपछि सकिँदो रहेछ भन्ने कुरा एउटा जीवन्त उदाहरण भनेको पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाज्यू हो। उहाँको एउटा अभिव्यक्ति विवादमा आयो, उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो र यति ठुलो प्रहार भयो, यति ठुलो प्रहार भयो, तर भिडेको भिडै भिडेको भिडै गरेपछि अहिले हेर्नुहोस् उहाँको कमेन्टमा मोर देन, उहाँले कुनै स्ट्याटस राख्नुभयो भने मोर देन 70% चाहिँ पोजिटिभ कमेन्टहरू छन्, मोर देन 80% पोजिटिभ आउँछन्। भिडेर आर्जन गरे हो नि, किनभने गल्ती अभिव्यक्तिमा गल्ती भयो होला, अरू कुनै नियतमा अथवा कुनै घटनामा त गल्ती भएको थिएन, भएको भए त छोड्ने पनि थिएनन् साथीभाइहरूले। हामी 3 वर्ष 3.5 वर्ष प्रतिपक्षमा रहँदा हामीलाई बक्सेको त होइन नि, माया गरेर छोड्या त होइन नि त, पार नलागेर हो भनिसकेपछि एकछिन त्यो, तर त्यसले कता कता तपाईँहरूलाई अलिक सेल्फ सेन्सर जस्तो, सेन्सरसिप जस्तो, के लेख्नु खै, के गाली खानु बिहान बिहानै भने जस्तो भएर नलेख्दाखेरि, यो त विज्ञानको नियम हो, वायुमण्डलमा जहाँ उच्च ताप भएको कारणले त्यहाँ बाफ उडेर अथवा त्यहाँको हावा हल्का भएर माथि गएपछि जुन चाप निर्माण हुन्छ, शून्यता निर्माण हुन्छ, चाप कम हुन्छ, बाहिरबाट ताजा हावा आउने, हावाहुरी लाग्ने कारण त्यही त हो नि। तपाईँले ठाउँ खाली गरिदिनु भयो भने मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको बाढी आउँछ। उहाँले अघि भन्नुभएको बङ्क डिबङ्कको कुरा पनि त्यही हो। त्यस कारणले राम्रा कुराहरूलाई चाहिँ हामीले बढीभन्दा बढी लैजानुपर्ने हुन्छ। दोस्रो, युवाहरूको बारेमा हामीले छलफल गर्नुपर्ने, तपाईँहरू आफैले पनि हेर्नुपर्ने कुरा के हो भने भारतीय लेखक पङ्कज मिश्रले एक ठाउँमा के भन्छन् भनेदेखि यो विज्ञान प्रविधिका थुप्रै यसका इम्प्याक्टमध्ये एउटा इम्प्याक्ट के हो भन्दाखेरि यसले हामीलाई तुलना गर्ने मौका दियो। तपाईँहरूको कोही साथी अमेरिका गयो होला, जापान गयो होला, अस्ट्रेलिया गयो होला, गएको 2 वर्षमा उसले एउटा सेल्फी पठाइदिएको हुन्छ, आज आफ्नै नयाँ गाडीसँग सेल्फी भन्छ। यहाँ बस्नेलाई लाग्छ, ए साथी मभन्दा पढ्न लद्दु थियो, गएर 2 वर्षमै गाडी किनिसक्यो, अर्को 2 वर्षपछि आमा बुवाहरूलाई बोलाउँछ, आज आफ्नै घरमा आफ्ना आमा बुवाहरूसँग खुसियाली मनाउँदै। यहाँ बस्ने साथीहरूलाई लाग्छ हेत्तेरी हाम्रो जिन्दगी त बर्बादै भयो। यो कम्पेयर, अब जबकि त्यहाँको गाडीको कथा, त्यहाँको चाहिँ घरको कथा हामी सबैलाई थाहा छ के कस्तो हुन्छ भन्ने कुराहरू थाहा नभई हामीले थाहा पाउनुपर्ने हुन्छ। उनीहरूले एउटा सिस्टम बसाएका छन्। वास्तवमा भन्नुहुन्छ भने तपाईँलाई जीवनभर त्यही घर र गाडीको दास बनाउने कुरा मात्रै हो। तपाईँलाई त्यो मोर्गेज तिर्दा तिर्दै, तपाईँलाई किस्ता तिर्दा तिर्दै सिङ्गो जिन्दगी जान्छ। अहिले धेरै मान्छेहरूले यहाँबाट पैसा बेचेर, के अरे भएको घरहरू बेचेर विदेश लगिरहेका छन्। यहाँको 10 लाख, 12 लाख, 15 लाख, 20 लाखको पनि जग्गा बेच्नुपर्ने अवस्था किन आयो होला? नपुगेर नै त होला नि त। त्यस कारणले गर्दाखेरि यो विकसित देशहरूसँगको तुलनाले भर्चुअल वर्ल्ड र रियल वर्ल्डको बिचमा चाहिँ भइरहेको एउटा कन्ट्राडिक्सनले हाम्रो मनोविज्ञान, युवाहरूको मनोविज्ञानमा जे सृजना गरिरहेको छ, यसमा पोजिटिभ इन्टरभेन्सन जरुरी छ। म साथीहरूलाई सकारात्मक ढङ्गले राम्रा कुराहरू, देश बन्दैछ, न्यारेटिभ चेन्ज गरिदिउँ नि त। अहिले न्युयोर्कमा केही मान्छेहरूले हल्ला गरे, यद्यपि त्यहाँ प्रधानमन्त्री त्यहाँ हुँदा पनि हुनुहुन्थेन, बाहिर हल्ला गरे, एउटा यस्तो न्यारेटिभ निर्माण गरिरहेका छन् कि मानौँ प्रधानमन्त्रीलाई नै अपमान गरे कि भने जस्तो। त्यो त बिल्कुलै होइन। त्यसको काउन्टरमा उहाँ पढेर यहाँ आएर अहिले खेती गरिरहेको, कलेज चलाइरहेको, सफल उद्योग गरिरहेको, अमेरिकाको सपना त्यागेर गरेका कति धेरै मान्छेहरू छन् नि त। हामीले त त्यो ढङ्गले सकारात्मक कुराहरूलाई प्रमोट गर्दै जाने हो। त्यसका लागि म साथीहरूलाई तिनवटा कुरामा ध्यान दिन आग्रह गर्छु। एउटा कन्टेन्ट राम्रो भयो भने मान्छेले सेयर गर्छ, तपाईँ भ्यूहरू बढ्छ, त्यसमा चाहिँ तपाईँहरूले पोजिटिभ कमेन्ट पाउनुहुन्छ। अब उसले गाली गर्यो, गालीको जवाफ गाली नै भयो भनेदेखि अब त्यसपछि त्यही सर्कलमा मात्रै जान्छ, त्यसले तपाईँहरूको दायरा बढाउँदैन। त्यसो भएर कन्टेन्ट निर्माणमा एकदमै ध्यान दिनुहोला। र त्यस्तो हुँदा एउटा खास ठाउँबाट कन्टेन्ट निर्माण गरेर सेयर गर्नु पनि सकिन्छ। दोस्रो कुरा अघि पनि चर्चा भयो, एउटा नेटवर्किङ।
अहिले तपाईँहरू प्रदेशबाट तिन तिनजनाको दरले आउनु भएको छ, त्यसै गरी जिल्ला जिल्लामा तिन तिनजना, पालिका पालिकामा तिन तिनजना गरेर एउटा नेटवर्क, पिरामिड आकारको नेटवर्क बनायो भने यहाँबाट एउटा पोजिटिभ सन्देश जाने बित्तिकै देशैभरि त्यसको सर्कुलेट हुन्छ, त्यो नेटवर्किङको निर्माणको कुरा। र तेस्रो, जस्तोसुकै भए पनि हामी चाहिँ आफूले मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको सहारा लिँदैनौँ। गलत कुराहरूलाई खण्डन गर्नको निम्ति गलतै कुराको सहारा लिने होइन। हामीसँग पर्याप्त पोजिटिभ कुराहरू छन्, त्यस आधारमा अगाडि बढ्नको लागि मलाई लाग्छ यो कार्यक्रमले तपाईँहरूलाई धेरै कुराहरूमा मद्दत गर्यो होला। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र अब साँच्चै नै साइबर सर्कल बनोस्, यो आइसोलेटेड डट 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 जस्तो मात्रै नबनोस्। आजको कार्यक्रमले अब त्यो डटहरूलाई जोड्ने एउटा सर्कल बनाएर त्यसलाई चाहिँ पोजिटिभ एउटा चाहिँ भाइब निर्माण गर्न, समाजमा सकारात्मकता निर्माण गर्न, यो टक्सिक बन्दै गरेको यो समाजको बहसलाई पोजिटिभ डिरेक्सनतिर लैजानका निम्ति एउटा मद्दत गरोस्। तपाईँहरू आफै पनि त्यही ढङ्गको एउटा क्रिएटिभ कन्टेन्ट प्रड्युसर र त्यसको एउटा चाहिँ सकारात्मक इन्टरभेन्सन गर्न सक्ने बन्नुहोस्। यही कुरा शुभेच्छा व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।